अपने सबहन देख रहल बानी राष्ट्रिय दैनिक जन समर्पित। आज हामी सिमरा आइपुगेका छौँ र सिमरा मालपोत कार्यालयको छेउमा बद्री प्रसाद बडालजी हुनुहुन्छ। उहाँ लेखापढी अफिस खोल्नु भएको छ र पीडित बद्रीजी पनि हुनुहुन्छ हामीसँग, बद्री सहनीजी। र उहाँको बारेमा जग्गा जुन राखिएको छ लेखापढी गरेर बन्धकी, त्यो बारेमा केही कुराहरू बताइदिनलाई अनुरोध गर्दछु।
2074-75 सालतिरको कुरो होला।
हजुर।
मालती गिरी र बद्री सहनी आउनुभयो।
हजुर हजुर।
मालती गिरीले चाहिँ मलाई पैसाको जरुरी छ, पैसाको चाहिँ एकदम खाँचो छ, पैसा चाहिँ दिलाइदिनु पर्यो भनेर भन्नुभयो। बद्री सहनी पनि सँगै आउनुभयो। उहाँ जग्गा राजीनामा गर्न तयार भएर आउनुभयो।
हजुर।
अब जग्गा राजीनामा गर्न खर्च धेरै लाग्ने, राजीनामा गरिसकेपछि अर्काको नाममा गइसकेपछि त्यो फिर्ता हुने सम्भावना पनि कम भएको, त्यो राजीनामा होइन बरु दृष्टिबन्ध गर्नु भनेपछि बद्री सहनीले दृष्टिबन्ध गर्नुभयो। अनि डम्बर शाहीले चाहिँ 3 लाख रुपियाँ चाहिँ मालती गिरीलाई दिनुभयो।
हजुर हजुर।
मालती गिरीले 2-3 महिनाको ब्याज दिनुभयो, त्यसपछि चाहिँ ब्याज पनि दिएको छैन, साउ पनि दिएको छैन। अब बद्री सहनीलाई पनि चाहिँ उहाँले 3 लाखको चाहिँ साउ ब्याज दिनु भएन। जग्गा बद्री सहनीले धितो बन्द गरिदिनु भयो, पैसा मालती गिरीले चाहिँ लिनुभयो। अहिलेसम्म चाहिँ जग्गा फिर्ता गर्नुभएको छैन।
यसबारेमा के भन्न चाहनुहुन्छ?
अब यसबारेमा
विशेष घटनाहरू तपाईँ अगाडि भएको हो, माझमा भएको हो, होइन? एउटा मानवको रूपमा,
सबै अब मालती गिरीले अब पैसा लिएको कारणले अब चलन चल्तीको ब्याजसहित डम्बर शाहीलाई चाहिँ साउ ब्याज फिर्ता दिएर अब डम्बर शाहीले चाहिँ गरेको दृष्टिबन्धक चाहिँ फिर्ता गर्नुपर्ने हो। मालती गिरीले लगेको पैसा त दिनु पर्यो।
हजुर हजुर।
अब सबै अब चाहिँ बारा जिल्लाभरि नै हल्ला भइसक्यो मालती गिरीले लिएको हो भनेर।
हजुर।
अब उहाँको नियतै चाहिँ खराब रहेछ। उहाँ चाहिँ पैसा लिने, फिर्ता गर्न नचाहने, अर्काको पैसा खाने नियत भएको हुनाले अब बद्री सहनीजीले ठुलो विश्वास गर्नुभयो।
हजुर।
आज बद्री सहनीजीलाई ठुलो चाहिँ विश्वासघात मालती गिरीबाट भएको हो।
हजुर, धन्यवाद। अपने सबहन देख रहल बानी राष्ट्रिय दैनिक जन।